हेलो, गुड आफ्टरनुन साथीहरू। आज चाहिँ हाम्रो भ्लग सुरु गर्दैछु मैले यहाँ। आजको 2:30 बजी, 2 बजेछ त, 2:05 भएको छ। 2:05 बजी मैले भ्लग सुरु गर्दैछु। भर्खर कस्तो पानी परेको, यति साह्रो पानी परेको, बाहिर निकाल्छु भनेर त पानी त अघि त परेको थिएन। र मैले चाहिँ दिपिकालाई भनेको थिएँ कि चल आज हिँड बाहिर, म निकाल्दैछु भने तिमीहरू हामी पनि जाऊँ भन्दाखेरि एक दुईवटा सामान लिनु छ, काम पनि छ दुई तिनवटा, र जाऊँ भनेर भनेको थिएँ। पानी यस्तो ठुलो परेको, पानी पऱ्यो, अन्तखेरि जाऊँ कि नजाऊँ भएर भने भएँ के र गरेर अब पानी चाहिँ अहिले रोक्यो, ठिकै तयारी हुँदाखेरि रोकेछ। र अब चाहिँ नानी त्यहाँ सुतिरहेको थियो, नानी पनि भर्खर उठेको थियो। मैले दिपिकालाई भनेको थिएँ कि होइन नजा त, अहँ म आफै जान्छु, गएर आन्छु भनेको थिएँ नि त। किन भन्दाखेरि के भ्लग बनाउँदाखेरि नि दिनु न नबनाउनु भनेको थियो नि त मलाई। त्यही कारणले मैले चाहिँ पर्दैन त जानु, अब म जान्न भनेर मैले अलिकति देखाएको के, कहिले कहिले देखाउनु पनि पर्छ नि त होइन। त्यहाँदेखि चाहिँ त्यो रिसाएको थियो कि भर्खर तयार भएँ अनि अहिले चाहिँ मलाई नजानु भनेर भन्नुहुन्छ भनेर भनेको थिएँ। म चाहिँ यहाँ तल भ्लग बनाउनु निक्लेको नि त। कस्तो रिस उठ्छ क्या तर मलाई त कतिखेर त भ्लग नबनाउनु भनेर मलाई चाहिँ रिस उठिहाल्छ क्या। किन भन्दाखेरि यस्तो लाग्छ कि मलाई बिजी हुनु मन लाग्छ कि, बिजी हुनु मन लाग्छ। र आफ्नो एउटा टाइम चाहिँ यस्तो प्रेसियस हुन्छ होइन, सबैको लागि टाइम प्रेसियस हुन्छ। तर मैले चाहिँ आफ्नो टाइम चाहिँ यत्तिकै वेस्ट किन फ्याँक्ने भनेर म चाहिँ त्यो सोच्छु नि त। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ भ्लग नबनाउनु नि एकछिन हुन त त्यसले भनेको चाहिँ नानी सुतेछ भनेर हो क्या। नानीलाई त त्यो हल्ला टल्लामा सुतायो भने पो त सुत्छ होइन। मैले आफ्ना नानीहरूलाई सानोमा कसरी राख्थेँ, आफू स्कुल जानु पर्थ्यो र गरेर नानीलाई ठ्याक्कै बिस्तारमा राख्थ्यो, स्कुलमा जान्थेँ। 5 मिनट लेट भने हामीले कति गाली खान्थ्यो सरको। त नानीलाई त आस्तिसित राखेर सुताउने आदत गर्नुहुन्न नि त। नानीलाई खिलाएको बादमा ठ्याक्कै बिस्तारमा सुताइदिनुपर्छ, त्यस्तो पो गर्नुपर्छ। अब त्यो त त्यस्तो गऱ्यो भने त नानी उठ्दैन, हल्लै नगर्ने भन्यो भने त नानीको त हेबिट त्यस्तै भयो नि, जस्तो गर्छ त्यस्तै त हुन्छ होइन। तर चलो एनिवे, अब पानी रोकेछ, अब हामी जाँदैछौँ। Stay tuned. हामी चाहिँ पिभी गाडीमा हिँड्दैछौँ र यहाँ चाहिँ यति ब्लक हुन्छ नि, स्पेसली यहाँ यो चाहिँ मेन रोड भएर होला। अब सबै चारैतिरको गाडीहरू यहीँ आन्छ, त्यहाँदेखि हमेसा ब्लक, यस्तो ब्लक हुन्छ नि, 5 मिनटमा हामी पुग्नेमा पनि टाइम लाग्छ कि। त्यही कारणले हामीलाई जल्दी 10-15 मिनट्स हामी जल्दी निकाल्नु पर्छ। म हजुरहरूलाई देखाउँछु यहाँ यस्तो ब्लक, त्यही नै आस्ते आस्ते हिँड्दैछ। Five, five, five. ला, युमाको हातै मिल्दैन। फाइभ, फाइभ, रम सम सम, रम सम सम गर्दै गुली, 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 रम सम सम। खै त गर्दैन हौ। हामी चाहिँ यहाँ पुलिस बजार आइपुगेँ, ब्लकमा झेलेर र यहाँ आइपुगेँ। अब यहाँ चाहिँ यस्तो भिडभाड छ। फाइभ, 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 फाइभ। यो हाम्रो नानीले फाइभ दिएछ। Five, five, five. यो एक नजरिया देखाइदिन्छु पुलिस बजारको। यस्तो भिडभाड छ। पानी रोकेको थियो भर्खर, अब फेरि पानी पऱ्यो भने त बिजोग पो हुन्छ त। हामी त छाता पनि ल्याएको छैन। अनि मलाई त फेरि छाता बोक्नु यति भारी लाग्छ, थाहा छैन। बरु त म भिज्नु रेडी छु, तर म छाता बोक्दैन भन्ने लाग्छ क्या कतिखेर। तर त्यस्तो भनेर त कहाँ हुन्छ, नानीसित छाता लानु त पर्ने हो। तर एनिवे, हामी यहाँ विशाल मार्केटमा जान्छु एकछिन। त्यहाँ पानी इनकेस परिहाल्यो भने हामी ओत बस्छौँ। के कपडा हेरेको तिमीले पनि? हाँ? कपडा हेरेको? यता हेर।
यो त साह्रै भएन, पुरानो आमा न घरमा बस्ने टाइपको।
होइन, यो राम्रै छ, कटनको भनेर हो। अब तँलाई लिनु मन लाग्दैन भने छोड्दे त्यो कलर। यो पो तैँले एक महिना लगाएर छोटो हुन्छ जस्तो छ।
राम्रो लाग्यो मलाई।
एक महिना लगाएर।
हेरिरहेको।
यत्रो छ। मलाई त यो पिङ्क पनि मन परेको, किनभने त यस्तो कलरहरू लियो भने के हुन्छ भन्दाखेरि नि, उज्यालो देख्छ नि त, उज्यालो देख्छ यो। नै त्यो कलर राम्रो छैन। यो लिन, पुरै फुल पिङ्क। यो हेर त, पुरै पिङ्क। ऊ ला, मोजा बोकेर ऊ त्यहाँ गएको छ। यता आऊ। तिमीले त्यो मोजा लिने? मोजा लिन्छौ? हाँ? के लिन्छौ? देऊ, देऊ मलाई।
भिडियो नगर्नु।
के लिएको तिमीले? के लिएको? हाँ? नानी, के लिएको भनेको त? आइपुग्यौँ र अब चाहिँ नानीको के के सामान लिएको, हामी त खै नानीको मात्रै लिएर आएँ, नानीको फ्रकहरू अलिक गरम दिनमा लगाउनुको लागि के त्यो फ्रक लिएर आएँ। तर देखाउँदैछु है हजुरहरूलाई नानीको फ्रक। देखा त के के लिएर आएको रहेछ नानीको।
जिन्सको फ्रक भन्दैन, यसलाई स्कर्ट भन्छ।
स्कर्ट,
अलिक पछि जानु। यो स्कर्टको
यो स्कर्ट, स्कर्टमा खै यो टी सर्ट कति राम्रो के नानीहरूको, क्युट क्युट पार्ने के सानो सानो नि। यो पिङ्क जामा त राम्रो रहेछ, हाफ प्यान्ट रहेछ, हाफ प्यान्टसित। यो जामा नि क्युट।
गरममा एकदम राम्रो यो जामा।
नानीलाई ठिकै। अरू यो चाहिँ के हो?
अन्डरवेयर
यो पनि राम्रो छ खै।
राम्रो रहेछ टी-सर्टमा। त्यो म देखाउँछु।
खै
यो फ्रक हेर्नु न, कस्तो मजाको।
देखा त
यो जामा,
फ्रकसित, हाफ स्कर्टसित यो हो नि यसको, यो हो यसको।
यो जामामा,
खै यो देखा त यो।
यो जामामा यो टी सर्ट। ए कति राम्रो देख्छ,
यो अरू यो चाहिँ नानीको, नानीलाई एल्फाबेट।
कस्तो क्युट देख्छ छोरी मान्छेहरूलाई त पुरै
हुनु त अब अहिले त पढ्दैन, तर नानीले चाहिँ गरी यो पिक्चर्सहरू देख्यो भने चाहिँ उनीहरूको माइन्डमा गरे यो बस्छ गरे कि होइन, सेट भएर बस्छ नि त माइन्डमा ठ्याक्कै।
रेकगनाइज गर्छ।
त्यही कारणले यो। अरू यो चाहिँ हाम्रो लिम्बूको हो है, हेर्नुहोस् यो चाहिँ लिम्बूको के हो दिपिका?
यो सिलाम साखे।
यो सिलाम साखे गरे। अन्त यो भयो भने चाहिँ के अरे सातोहरू जान्न गरे के, नजर लाग्दैन सातोहरू जान्न गरे के।
नजर लाग्दैन।
यो चाहिँ मेन हो रहेछ लिम्बूको। त्यहाँदेखि चाहिँ हाम्रो नानी चाहिँ खेल्नु मात्रै खोजेछ। ओ नानी, ए यो खेल्नु न, चप्पल खेल्ने होइन बाबा, यस्तो डर्टी। ए यता
यो त देखाउनु भएन त।
देखाएँ त त्यो जामा। खै के हो यो?
जामा होइन, स्कर्ट।
औ स्कर्ट। यो पनि लिएको स्कर्ट।
यो
यो त ठुलो हुन्छ लेकिन नानीलाई
के न 1-2 सालसम्म लगायो भने लगाओस् फेक।
लम्बा लङलङ बङलङ हुन्छ जस्तो छ, ठुलो छ नि त साइज।
यो कति राम्रो देख्छ, टुकुर टुकुर हिँड्यो भने भए त राम्रो देख्छ छोरी मान्छेलाई। मलाई स्कर्टै लिनु मन थियो कि, जामा त यसो दुनियाँभरको छ स्कर्ट।
ल अब म चाहिँ माथि मन्दिरमा दिया जलाउनु जाँदैछु, पछि भेटौँ ल।
एक जोडी, दुई जोडी।
घरमा चाहिँ कहिले काम चाहिँ कहिले खतम नहुने, घरि बाहिर काम, घरको काम, घरि पकाउनेको काम, यो कामदेखि चाहिँ कहिले छुट्टी नलिनु पर्ने के हो, कहिले छुट्टी नपाउने। त्यही कारणले कहिले कहिले चाहिँ नि यस्तो सोच्छु नि, ए आज रेस्ट गरौँ चल, आज नखाऊँ। तर पनि अब के गर्ने नि, अब आफूले त भनिन्छ नि, आफ्नो छोरा छोरीहरूको लागि त फेरि अब कहाँ बिचराहरूलाई भन्नु सकिन्छ होइन। यो पनि कस्तो भत्केको अरे, सिधा बनाउनु पर्यो। र अब चाहिँ म एकछिन बाहिर दोकान जान्छु, किन भन्दाखेरि मलाई सामान लिनु जानु छ मलाई। त म त्यहाँ बाहिर निकाल्छु, त्यहाँदेखि आएर फेरि के गर्ने काम हो त्यो गर्छु। साथीहरू हजुरहरू त खाना खानु भइसक्यो होला, 9 बजिसकेछ, हामीले त खाना पनि खाएको छैन हो, पकाएको पनि छैन। अब पकाउँछु, अब एकछिनमै पाकिहाल्छ रोटी, सब्जी छ, रोटी फ्याट्ट पकाइहाल्छु, त्यहाँदेखि बस। ल अब म बाहिर निकाल्छु है। रूपडा अहिले राति भएछ, कुत्ता भुक्दैछ, यता डिस्टर्ब भयो कुत्ताले गर्दाखेरि बोल्नु पाइनँ। यहाँ देखाउँदैछु भिडियो हाम्रो रातिको झ्यालुपडा। राति यस्तो हुन्छ उज्यालो। म गुवा लिनु गएको हिँड्दैछु। जो जो झ्यालुपडा छोडेर हाम्रो गाउँ छोडेर दूर जानुभएछ, हेर्नुहोस् दूरदेखि हाम्रो गाउँ एक झलक। 20 रुपियाँको
गुवा त लुकुस्तै छ।
गुवा छैन?
छैन, आज गुवै छैन।
ल के खाने त अब?
यहाँ राख्दैछु म त। के
नखाने गुवा?
सकाइ सकाइदिने।
गुवा खत्तम शेष।
कहाँ जाऊँ होला अब? मैले रोटी पकाइसकेँ, अरू यहाँ दुध तताउँदैछु। र अब यो रोटीमा चाहिँ घिउ लगाउँछु, किन भन्दा घिउ लगायो यसरी रोटीको माथि घिउ लगायो भने चाहिँ के अरे हेल्दीमा काउन्ट गर्छ, होइन? अब घिउलाई पकायो भने चाहिँ त्यो चाहिँ अलिकति अनहेल्दी हो भनेर सुनेकोमा आएको थिएँ। त्यही कारणले यो सही हो कि होइन, त्यो त मलाई थाहा भएन। त्यही कारणले मैले रोटीमै घिउ लगाउँछु साथीहरू। र अब यति भन्दै नै यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। Bye, good night.